25 सेकेन्ड। सबैजनालाई जय मसीह। तपाईँहरूलाई आजको सङ्गतिमा स्वागत छ। आउनुहोस्, हामी सङ्गतिमा जानुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थनामा समय व्यतीत गर्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक पिता, पुत्र अनि पवित्र त्रिएक परमेश्वर प्रभु, हामी तपाईँको नजिक आउँछौँ यो समयको निम्ति प्रभु, जो स्वर्गमा विराजमान हुनुहुन्छ, जो सर्वोच्चका परमेश्वर हुनुहुन्छ प्रभु, हामी तपाईँको नजिक आउँछौँ र तपाईँलाई धन्यवाद दिन्छौँ कि प्रभु आजको यो दिनको निम्ति, आजको यो समयको निम्ति प्रभु तपाईँले हामीलाई यस ठाउँमा लिएर आउनुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी प्रभु ग्रेटर ग्रेस चर्च ब्रह्माखेलको निम्ति प्रभु यस ठाउँमा हुने सङ्गति, बाइबल क्लास, घरेलु सङ्गति, सुसमाचार, प्रत्येक कुराहरूमा प्रभु तपाईँले प्रभु आशिष दिनुभएको छ, आशिष दिनुहुनेछ प्रभु, हामी विश्वास गर्छौँ। प्रभु हामी प्रार्थना गर्छौँ यस ठाउँको मानिसहरूलाई प्रभु म तपाईँको हातमा राख्छु। प्रत्येक मानिसले तपाईँमा विश्वास गर्नुपर्छ। तपाईँले कोही पनि नाश भएको चाहनुहुन्न, ताकि तपाईँमा विश्वास गरेर प्रत्येकले अनन्त जीवन पाएको तपाईँ चाहनुहुन्छ प्रभु। हामी प्रत्येक मानिसको प्राणको निम्ति प्रत्येकले मुक्ति पाओस् भन्ने हामी प्रार्थना गर्छौँ प्रभु। जो जतिजनाले प्रभु तपाईँको सुसमाचारलाई सुनेका छन्, ती व्यक्तिहरूले प्रभु इन्कार गरेका छन्, ती व्यक्तिहरूको कठोर हृदयलाई प्रभु तपाईँले तोड्नुहोस्, तपाईँमा विश्वास गर्ने हृदय दिनुहोस् प्रभु। त्यो ढुङ्गाको हृदयहरू निकालेर प्रभु तपाईँमा प्रभु मासुको हृदय पाउनको निम्ति प्रभु तपाईँमा विश्वास गर्नको निम्ति तपाईँले सहायता गर्नुहोस् प्रभु। म विशेष गरी प्रार्थना गर्छु यस ठाउँको प्रभु आदरणीय प्रभु पास्टर गणेशको निम्ति, उहाँको घर परिवारलाई म तपाईँको हातमा राख्छु। उहाँको व्यक्तिगत अध्ययनमा प्रभु तपाईँले सहायता गर्नुहोस्। उहाँको व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा उहाँले यस ठाउँमा जुन अद्भुत तरिकाले सेवकाई गर्दै हुनुहुन्छ प्रभु, उहाँलाई सहायता गर्नुहोस्। तपाईँको प्रभु आत्मिक बल, शक्ति, सामर्थ्य, बुद्धिहरू दिनुहोस् प्रभु। कारण तपाईँमा प्रभु भर परेर प्रभु आफ्नो मण्डलीलाई चलाउनको निम्ति, यस ठाउँका मानिसहरूलाई प्रभु ख्रिस्ट चिनाउनको निम्ति, यस ठाउँका मानिसहरूलाई प्रभु सत्य परमेश्वरको विषयमा बताउनको निम्ति प्रभु उहाँलाई सहायता गर्नुहोस् प्रभु। नुन र ज्योति भएर जिउनको निम्ति सहायता गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ यस ठाउँको मण्डली परिवारहरूको निम्ति। प्रत्येक व्यक्तिलाई म तपाईँको हातमा राख्छु, प्रत्येक व्यक्तिको घर परिवारलाई प्रभु। केही उहाँहरू बिरामी हुनुहुन्छ भने प्रभु तपाईँले उहाँलाई निको चङ्गाइ गर्नुहोस्। सायद प्रभु आर्थिक घटी कमीहरू छ होला प्रभु, तर तपाईँ जान्नुहुन्छ। हामीले भन्नुभन्दा अगाडि, हामीले सोच्नुभन्दा अगाडि प्रभु तपाईँ जान्नुहुने परमेश्वर, तपाईँ सर्वज्ञानी हुनुहुन्छ प्रभु, तपाईँ सबै कुरा जान्नुहुने परमेश्वर हुनुहुन्छ। हामी विश्वास गर्छौँ तपाईँले सबै कुराहरू जुटाउनुहुन्छ प्रभु। हामी प्रार्थना गर्छौँ विशेष गरी प्रभु बेटर ग्रेस चर्चको निम्ति, नेपालभरि भइरहेको सङ्गति, जुन सङ्गतिहरू भइसकेको छ ती सङ्गतिहरूमा तपाईँले आशिष दिनुभयो। तपाईँले त्यस ठाउँमा प्रभु स्वर्गीय मन्नाहरू खन्याउनु भयो। त्यस ठाउँमा तपाईँले आफ्नो आत्मिक भरिपुरीहरूद्वारा प्रभु तपाईँले आफ्नो वचनहरू प्रस्तुत गर्नुभयो। हामी त्यसको निम्ति धन्यवाद दिन्छौँ। जो जतिजना प्रभु भोकाएका थिए तपाईँको वचनद्वारा तिर्खा, उनीहरूले प्रभु आफ्नो तिर्खा मेटेका छन् प्रभु। आज हामी यस ठाउँमा वचनको निम्ति हामी भोकाएका छौँ। हामीलाई प्रभु तपाईँको स्वर्गीय मन्नाको आवश्यक छ। हामीलाई ती कुराहरूमा प्रभु सहायता गर्नुहोस्। सायद हाम्रो प्रभु मन, मस्तिष्क, हृदय प्रभु हाम्रो घर परिवारको विषयमा छ होला। हाम्रो प्रभु धेरै हामी सङ्गतिमा छौँ, तर सङ्गतिभन्दा बाहिर हाम्रो ध्यानहरू छ होला प्रभु। ती भड्काउने सम्पूर्ण कुरालाई म तपाईँको हातमा राख्छु, ताकि प्रभु हाम्रो सम्पूर्ण ध्यानहरू तपाईँको वचनमा लगाउन सकौँ। प्रभु म प्रार्थना गर्छु आज हुने सङ्गतिको निम्ति, आज यस ठाउँमा जुन वचनहरू प्रचार हुन्छ प्रभु, त्यस वचनमा प्रभु तपाईँको आत्माको सामर्थ्यहरू खन्याउनुहोस् प्रभु। त्यो वचनले प्रभु हाम्रो हृदयलाई छेड्न सकोस् प्रभु। हामीलाई प्रभु ती हृदयले प्रभु दुई धारे तरबार चाहिँ प्रभु हाम्रो जीवनमा काटछाँट गर्न सकेको होस्, त्यसले हामीलाई निर्माण गर्न सकेको होस्, हामीलाई बलियो बनाउन सकेको होस्, ताकि हामीले अझै तपाईँलाई हामी प्रभु घनिष्ठ रूपमा चिन्न सकेका हौँ। र हामी प्रत्येकलाई सहायता गर्नुहोस्। हामी प्रभु यस ठाउँमा मानिसको रचेको कथाहरू होइन प्रभु, हामी तपाईँको वचन सुन्नु आएका छौँ। हामी प्रत्येकको हृदयलाई तपाईँको हातमा राख्छौँ, तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँको वचन प्रभु अद्भुत छ। तपाईँको वचनले हामीलाई ज्योति दिन्छ, तपाईँको वचनले हामीलाई सामर्थ्य दिन्छ, तपाईँको वचनले हामीलाई सत्यतामा डोर्याउँछ, तपाईँको वचनले हामीलाई प्रेम गर्नको निम्ति सहायता गर्छ, तपाईँको वचनले प्रभु हामीलाई एकअर्कालाई प्रभु एकतामा जिउनको निम्ति सहायता गर्छ र तपाईँको वचनले प्रभु हामीलाई क्षमा गर्नको निम्ति सिकाउँछ। तपाईँको वचनले प्रभु हाम्रो परिवारहरू प्रभु एकतामा जिउँदछ। तपाईँको वचनले प्रभु हामी प्रार्थना गर्छौँ, हामी प्रत्येकलाई तपाईँको वचनमा जिउने व्यक्ति बनाउनुहोस्। हामी प्रत्येकलाई विश्वासमा हिँड्ने व्यक्ति बनाउनुहोस्। हामी प्रत्येकलाई प्रभु तपाईँलाई पछ्याउने व्यक्ति बनाउनुहोस् प्रभु। सायद हाम्रो खुट्टाहरू कति समय प्रभु लडखडाउँछन्, हामी।
अविश्वासमा पर्छौँ, हामी शङ्का गर्दछौँ, तर प्रभु तपाईँ कहिले त्याग्नुहुन्न, कहिले छोड्नुहुन्न। तपाईँ प्रत्येक समय हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु। हामी त्यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। आउने प्रत्येकलाई म तपाईँको हातमा राख्छु। अब हुने सङ्गतिलाई तपाईँको हातमा राख्छु। क्वायर टिमलाई म तपाईँको हातमा राख्छु। गाउने कुराहरूमा सबै कुराहरूमा तपाईँले आशिष दिनुहोस्, सहायता गर्नुहोस्। पवित्र आत्माले तपाईँले नै अभिषेक गर्नुहोस् प्रभु। सुन्ने कानहरूलाई अभिषेक गर्नुहोस्, बोल्ने दास छोराहरूलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु धन्यवाद छ। सम्पूर्ण कुरा प्रभु सुरुदेखिको अन्तिमसम्मको भागलाई प्रभु तपाईँको हातमा राख्छु, तपाईँले नै सहायता गर्नुहोस्। माग्छु येशू ख्रीष्टको नाउँमा हामी सबैले भन्न सक्छौँ, आमेन।
हुन्छ, सबैजनालाई जय मसीह। र आउनुहोस्, हामी प्रार्थना गरेर आजको सङ्गति सुरु गर्न जाँदैछौँ। हालेलुया प्रभु येशू, म तपाईँको हातमा हृदय राख्दछु प्रभु येशू। आजको दिन तपाईँले हामीलाई दिनुभएको छ प्रभु येशू। हो प्रभु येशू, आजको जुन सङ्गति छ प्रभु येशू, सुरु हुन गइरहेको छ प्रभु येशू, सङ्गतिलाई म तपाईँको हातमा राख्दछु। जे जति पनि प्रभु येशू क्रियाकलाप गर्दछ प्रभु येशू, त्यो सबै क्रियाकलापमा तपाईँहरूलाई सहायता गरिदिनुहोस् प्रभु येशू। जो जो पनि प्रभु येशू आजको हप्ता आउन सक्नुभयो भने प्रभु येशू अर्को हप्ता हेर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी यस हाम्रो क्वाइट दिन जानेछौँ।
हुन्छ, जय मसीह हजुर सबैजनालाई।
जय मसीह।
हुन्छ, हामी आफ्नो स्थानमा खडा हुनेछौँ र हाम्रो परमेश्वरलाई हामी महिमा दिनेछौँ। आमेन।
धन्यवाद छ प्रभु, हजुरलाई धन्यवाद गर्दछौँ यो सुन्दर दिनको लागि, समयको लागि। प्रभु हामी हजुरलाई धन्यवाद गर्दछौँ। हजुर राजाहरूको राजा, प्रभुहरूको प्रभु, जसले हामीलाई प्रेम गर्नुहुने, वास्ता गर्नुहुने प्रभु हजुर हुनुहुन्छ। हामी हजुरलाई महिमा, आराधना, भक्ति, प्रशंसा चढाउँदछौँ। हामी सबै भागहरूलाई प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। बस्न सक्नुहुन्छ हजुर सबजना। यो लाउनु पर्ने। जय मसीह हजुर सबैजनालाई। सन्चै हुनुहुन्छ? हामी वचनबाट हेर्नेछौँ।
भेटीको वचनबाट हेर्नेछौँ हामी। लुका 6 अध्यायको 38 पद सुन्दै हुनुहुन्छ। दियो र तिमीहरूलाई दिइनेछ, पुरा पुरा नाप, खादी खादी र हल्लाइ हल्लाइ र पोखिने गरी मानिसहरूले तिमीहरूका काखमा हालिदिनेछन्, किनकि जुन नापले तिमीहरू नाप्छौ त्यही नापले तिमीहरूका निम्ति फेरि नापिनेछ। फेरि पढौँ एकचोटि, फेरि पढौँ। देऊ र तिमीहरूलाई दिइनेछ। आमेन। पहिला कसले दियो त है? आदमले पहिला परमेश्वरलाई दिया हो? मलाई लाग्दैन होइन। हब्बाले पनि होइन। भनेपछि परमेश्वरले नै सबै कुरा दिनुभएको थियो, त्यही कुरा हामी उहाँलाई लगेर दिन्छौँ होइन। राम्रो कुरा छ, उहाँले नै हामीलाई दिनुहुन्छ। पहिला उहाँले हामीलाई दिनुहुन्छ अनि हामी उहाँलाई दिन्छौँ, हामी मण्डलीमा लिएर आउँछौँ। किनभने यो हाम्रो निम्ति दिनु चाहिँ राम्रो कुरा हो, दिनु असल कुरा हो, लिनुमा भन्दा दिनुमा असल छ होइन। जुन नापले हामी नाप्छौँ त्यस्तै गरी होइन, हामी कसरी नाप्छौँ त होइन, यसले कति दियो होला वा कति के गर्यो भन्दा मलाई परमेश्वरले कति दिनुभएको छ होइन। अवश्य परमेश्वरले मलाई कति दिनुभएको छ, हामी प्रत्येकलाई केही न केही परमेश्वरले दिनुभएको छ। यो जीवन उहाँले दिनुभएको छ, उहाँले हामीलाई हृदय दिनुभएको छ होइन। अनि हामी यहाँबाट डिसिजन गरेर, यहाँबाट छनौट गरेर अनि हामी दिन्छौँ होइन। अनि त्यहाँ विधवा थिए जसले आफ्नो सम्पूर्ण जीविका नै परमेश्वरलाई ल्याएर दिएका थिए, हामीलाई त्यो विषयमा थाहा छ होइन। मतलब दिने कुरा अति नै सुन्दर कुरा छ होइन, तर भन्नलाई चाहिँ अति नै सजिलो हुन्छ यो कुरा होइन, तर जब यसलाई व्यवहारमा गर्दाखेरि चाहिँ अति नै गाह्रो हुन्छ। मलाई कसैले केही दिए भन्दैन सक्छ राम्रो कुरा दिए हुन्थ्यो जस्तो लाग्छ होइन। त्यो काम नलाग्ने फोहोर त्यो हुन्छ नि, त्यो के भने जस्तो काँक्रो टन्नै 4-5 वटा फलाएको थियो, अनि कुइया काँक्रो अलिकति टुप्पो कुइया चाहिँ मलाई दियो भने ओ कस्तो काँक्रो दियो त्यति राम्रो राम्रो थियो भन्ने हुन्छ होइन। मतलब तर जब हामी कुनै असल कुरा कसैलाई दिन्छौँ, हुनसक्छ बर्थडेमा प्रायः राम्रो राम्रै कुराहरू दिने गर्छन् होइन, र त्यो कुराले मानिसलाई त खुसी बनाउँछ नि त होइन। तर हामी चाहिँ वास्तवमा परमेश्वरलाई दिन्छौँ। उहाँले के भन्नुहुन्छ, चाखेर हेर मलाई होइन, मलाई कि 3 अध्यायमा जब हामी हेर्छौँ, मलाई चाखेर हेर म आकाशबाट वर्षाउँछु भन्नुभएको छ हामीले परमेश्वरले। हामी आकाशबाट उहाँले वर्षाउनुहुन्छ, कसरी वर्षाउनुहुन्छ मलाई थाहा छैन त्यो कुरा होइन, किनभने हामी त्यो कुरा हेर्ने मात्रै हो, उहाँले दिनुहुन्छ, त्यो उहाँले मात्रै गर्न सक्नुहुन्छ। अनि हामी दिन्छौँ, हुनसक्छ हामीसँग सानो कुरा होला, तर परमेश्वरले त्यहाँबाट धेरै ठुलो काम गर्न सक्नुहुन्छ। त्यो चाहिँ परमेश्वरको काम हो। उहाँले भन्नु, मैले भन्दा ठुला ठुला कामहरू तिमीहरूले गर्नेछौ। आमेन। परमेश्वरले भन्नुभएको छ। अवश्य हामीसँग जे छ हामी त्यसबाट परमेश्वरको महिमा गर्छौँ है। कहिलेकाहीँ हामीसँग पैसा हुँदैन, हुनसक्छ त्यो महिनाभरि कामै हुँदैन, हुनसक्छ हामीलाई, हुनसक्छ मसँग सायद परमेश्वर दिनलाई केही पनि नहुन पनि सक्छ, त्यस्तो समय पनि आउन सक्छ, तर नहोला है, तर नहोला। तर हामी दिन्छौँ, हामी एकचोटि चेक गरेर हेर्छौँ होइन, परमेश्वरलाई जाँच गरेर हेर्छौँ कि उहाँले आकाशबाट वर्षाउँछु भन्नुभएको छ, उहाँले आकाशबाट वर्षाउँछु भन्नुभएको छ। आमेन। त्यही भएर हामी दिने कुरामा हामी खुसी साथ दिन्छौँ, जबरजस्ती हामी केही पनि गर्दैनौँ, किनभने उहाँले हामीलाई खुसी साथ आफ्नो प्राण दिनुभएको छ, उहाँले खुसी साथ हाम्रो निम्ति सबै कुरा दिनुभएको छ, त्यही अनुरूप हामी उहाँलाई दिन्छौँ। आमेन।
सबैजनालाई जय मसीह। अलि ठुलो स्वरले जय मसीह भनौँ न। हो, यो चाहिँ ठिक हो है। प्रार्थना गरौँ ल, छोटो प्रार्थना गरौँ पहिला हामी। प्रभु, हामी हजुरलाई धन्यवाद भन्दछौँ। प्रभु, तपाईँ आज हामीसँग हुनुहुन्छ, तपाईँ बोल्न चाहनुहुन्छ प्रभु, तपाईँको आवाज प्रभु हामीलाई सुनाउन चाहनुहुन्छ र प्रभु तपाईँ परमेश्वरले हामीलाई मार्ग निर्देशन गराउन चाहनुहुन्छ। प्रभु, हामी जति कुराहरू सुन्छौँ यस पुलपिटद्वारा प्रभु, बाइबलद्वारा, तपाईँको वचनद्वारा प्रभु हामीलाई सिकाउनुहोस् परमेश्वर। हाम्रो अन्तस्करण, हाम्रो हृदयलाई खार्नुहोस् प्रभु, तपाईँको आत्माले हामीलाई भर्नुभएको होस् र तपाईँको वचनले हामीलाई अगुवाई गर्नुभएको होस्। सबै प्रार्थना बिन्ती हजुरको पाउमा राख्छौँ, माग्छौँ आशिष ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन। केही कुरा नयाँ देख्नु भएको छ? के कुरा नयाँ देख्नु भएको छ हेर्नुहोस् त, मभन्दा पछाडि केही कुरा नयाँ देखिएको छ। आज परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। यो हामीलाई कहाँबाट आयो, कसरी आयो, सबै कुरा हामीलाई थाहा छ। हाम्रो सूचनाहरू यथावत नै छन्, हामीले सूचनाहरूलाई बदलेका छैनौँ। बाइबल कलेजका कक्षाहरू भइरहेका छन् अनि सोमबारको सङ्गति पनि निरन्तर भइरहेको छ। तपाईँहरू सबैजनालाई सहभागी हुनको निम्ति म यहाँ अगाडिबाट आग्रह गर्दछु, तपाईँ सबैजना सहभागी हुन सक्नुहुन्छ। अब चाहिँ हामी नयाँ विषयमा हेर्नेछौँ। अघि हामीले परमेश्वरले हामीलाई के के दिनुभयो होइन, हामीले परमेश्वरलाई चाहिँ के चाहिँ दिन सक्छौँ भन्ने विषयमा हेऱ्यौँ। तर उहाँले हामीलाई धेरै कुरा दिनुभएको छ। हामी सबैलाई नयाँ चिज मनपर्छ, हामी कसैलाई पनि पुरानो चिज मन पर्दैन होइन। हामीलाई केही कुरा छान्न दियो भने हामी सबैजनाले चाहिँ नयाँ कुरा छान्छौँ, हामीलाई पुरानो कुरा चाहिँ हामीले छोडिदिन्छौँ होइन। त्यसै गरी हामीले पुरानो मानिसलाई छोडेका छौँ। आमेन। हुन्छ, हामी प्रकाशको पुस्तक 21 अध्यायको केही पदहरूलाई हेरेर हामी आजको वचनलाई सुरु गर्नेछौँ। छोटो हुनेछ यो वचन, 4 पद। अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ, अनि मृत्यु कहिले हुने छैन, न त शोक, न त रुवाई, न त पीडा नै कहिले हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। 5 पद। अनि त्यस सिंहासनमाथि बस्नुहुनेले भन्नुभयो, हेर म सबै कुराहरू नयाँ बनाउनेछु। अनि उहाँले मलाई भन्नुभयो, लेख यी वचनहरू सत्य र विश्वासयोग्य छन्। आमेन। हुन्छ, योभन्दा अगाडिको खण्डमा जब हामी हेर्छौँ भने प्रकाशको पुस्तकमा यूहन्नाले जब प्रकाश पाउँछन् परमेश्वरबाट, उनले चाहिँ हामी हेर्छौँ भने मण्डलीको ऱ्याप्चरदेखि लिएर मण्डलीको ऱ्याप्चर पश्चातको महासङ्कट, विमानी आसन, अनि त्यसपछि हामी हेर्छौँ भने थुमाको विवाह, हजार वर्षीय शासन, अनि शैतानको अन्तिम न्याय, यो सबै कुराहरूलाई सकेर चाहिँ 21 अध्यायमा आएर उनले के भन्दैछन्, यहाँ चाहिँ एउटा नयाँ यरूशलेम अर्थात् नयाँ आकाश र नयाँ पृथ्वी परमेश्वरले सृष्टि गर्नुभएको छ। यो चाहिँ हामी विश्वासीहरूको निम्ति हो। अनि यो समयमा हामी महिमित शरीरमा हुनेछौँ होइन। आज हामीसँग जुन शरीर छ त्यो शरीर हामीसँग हुने छैन। अनि यहाँ त्यसैले भनेको छ सबै आँसुहरू पुछिदिनु हुनेछ परमेश्वरले। हाम्रो आँखामा आँसु हुने छैन। आज हामी कतिपय समयमा पीडाहरू भएर जाँदाखेरि हाम्रोमा आँखामा आँसुहरू हुन सक्छन्। अनि आज हामी शरीरमा छौँ, हामी शोकमा हुन सक्छौँ, हामी रुवाईमा हुन सक्छौँ, हामी पीडामा हुन सक्छौँ। अनि यहाँ भनेको छ न त हामीसँग रोग हुनेछ, न त हामीसँग बिमार हुनेछ, हामीसँग त्यस किसिमको शरीर पनि हुने छैन। तर सिंहासनमा बस्नुहुनेले भन्नुहुँदैछ सबै कुराहरू नयाँ बनाउनेछ। जब हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, परमेश्वरले हामीलाई कुनै शर्त नराखिकन उहाँले हामीलाई नयाँ जन्म दिनुभयो। हामीले नयाँ जीवन पायौँ जुन चाहिँ अनन्त जीवन हो। हामी नयाँ गरी जन्म्यौँ परमेश्वरको घरानामा। उहाँले हामीलाई परमेश्वरको छोराछोरी अर्थात् उहाँको आफ्नो छोराछोरी भनिकन उहाँले हामीलाई घोषणा गर्नुभयो। हामीलाई उहाँले चाहिँ आफ्नो परिवारमा चाहिँ एक किसिमले भन्नुपर्दा अपनाउनु भयो। हामी योग्य भएको कारणले होइन, हामी परमेश्वरको परिवारमा हामी रहनको निम्ति योग्य थियौँ र परमेश्वरले हामीलाई अपनाउनु भएको होइन। तर हामीभित्रको योग्यता चाहिँ केही पनि होइन परमेश्वरको अगाडि होइन। अनि यति मात्र होइन, परमेश्वरले भन्नुहुन्छ जब तिमीहरूले विश्वास गर्यौ अब उसको सबै कुराहरू पुरानो कुराहरू बितिगएका छन्, अब तिमीहरू नयाँ सृष्टि हो। हामी नयाँ सृष्टि हौँ। परमेश्वरले भन्नुहुन्छ विश्वासीलाई चाहिँ परमेश्वरले नयाँ सृष्टि भनेर घोषणा गर्नुभएको छ। अब यो नयाँ सृष्टिले चाहिँ अब नयाँ कुराहरूलाई चाख्दैछ, नयाँ कुराहरूमा जिउनको निम्ति यो नयाँ सृष्टि चाहिँ अघि बढ्दैछ। उसलाई त्यो चाहना छ, उसलाई त्यो लालसा छ। आज हामी पृथ्वीका कुराहरूमा लालसा गर्दैनौँ। बाइबलले भने जस्तै गर्दै हामी आज चाहिँ संसारका कुराहरूमा, संसारमा भएका थोकहरूमा हामी मन लगाउँदैनौँ। तर हाम्रो मन त येशू ख्रीष्टमा अडेसिएर बसेको छ। उहाँको मन चाहिँ स्वर्गीय स्थानमा छ। उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ, उहाँ चाहिँ स्वर्गको परमेश्वर हुनुहुन्छ। अनि उहाँले हामीलाई चाहिँ स्वर्गीय कुराहरूमा, ईश्वरीय कुराहरूमा, भक्तिमा जिउने कुराहरूमा चाहिँ मन लगाएको उहाँ चाहनुहुन्छ। अनि त्यही चाहना मुताबिक कलसीको पुस्तकले भन्छ अब हामी नयाँ मानिसलाई पहिरिन्छौँ। एफिसीको पुस्तक 4 अध्यायको 24 पदले पनि त्यही भन्छ, अब हामी नयाँ मानिसलाई पहिरिन्छौँ, पुरानो कुरा बितिएको छ। जबकि तपाईँले हेर्नुहुन्छ भने प्रकाश 19 अध्यायको 8 पदमा र जकरिया 3 अध्यायको 4 पदमा, त्यस प्रकाश 19 अध्यायको 8 पदमा भनेको छ मिलिम महल महलको वस्त्र, जुन चाहिँ धार्मिकताको वस्त्र। अब हामीलाई परमेश्वरले नयाँ वस्त्र दिनुभएको छ, नयाँ वस्त्र दिनुभएको छ, जुन धार्मिकताको वस्त्र हो त्यो हामीले पहिरिएका छौँ। नयाँ मानिसलाई हामीले पहिरेका छौँ, नयाँ वस्त्र हामीसँग छ, हामी नयाँ सृष्टि हौँ, हामीले नयाँ जन्म पाएका छौँ। अब उसो हामी नयाँ बाचाका सेवकहरू हौँ भनेर पावलले दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 6 पदमा पनि व्याख्या गर्छ। अब परमेश्वरले हामीलाई नयाँ बाचाको सेवक पनि बनाउनु भएको छ। हामी परमेश्वरका सेवकहरू होइन। आज कतिपय समयमा मानिसहरूले भन्दछन्, जब यो स्वर्गको कुराहरूलाई मानिसहरूले आफ्नो जीवनमा कतिपय समयमा गलत तरिकाले प्रस्ट्याउने प्रयास गर्छन् भने धेरै मानिसहरूले आज तपाईँले हेर्न सक्नुहुन्छ, म चाहिँ स्वर्ग पुगेर आएको छु भन्ने कुराहरूलाई उनीहरूले बारम्बार मिडियाद्वारा भनिरहेको कुराहरू देख्नुहोस्। तर के त परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वरले स्वर्ग पनि एउटै बनाउनु भएको छ। परमेश्वरले हरेक मानिसको निम्ति अलग अलग स्वर्ग बनाउनु भएको छैन। अनि पावलले त अझ यसरी व्याख्या गर्छन्, म स्वर्गै पुगेर आएको मानिस हुँ, तर पनि उनले त्यो कुराको विषयमा त्यो व्याख्यालाई उनले धेरै लम्ब्याउँदैनन्। कारण के त परमेश्वरको सिंहासन चाहिँ यशायाह 66:1 भन्छ, ख्रीष्टको सिंहासन, परमेश्वरको सिंहासन चाहिँ स्वर्ग हो। उहाँ स्वर्गमा विराजमान हुनुहुन्छ। अनि उहाँले हामीलाई स्वर्गमा विराजमान हुनुभएकै कारण उहाँले भन्दै हुनुहुन्छ कि आज चाहिँ परमेश्वरले हामीलाई नयाँ जीवन दिनुभएको कारणले हामीसँग नयाँ आत्मा छ, नयाँ हृदय छ, नयाँ धार्मिकताको वस्त्र छ। अनि अब उसो हामी नयाँ मानिस हौँ, हामी नयाँ तरिकाले जिउँछौँ। अब हाम्रो इच्छा, हाम्रो चाहना चाहिँ हामी स्वर्गतिर हेर्ने मानिस हौँ। हाम्रो हेराइ चाहिँ जहिले पनि हाम्रो स्वर्गमा हुनुहुने परमेश्वरप्रति रहनु जरुरी छ। त्यहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वरले भन्दै हुनुहुन्छ, यूहन्नालाई जुन यो प्रकाश दिँदै हुनुहुन्छ 21 अध्यायको 4 पदमा, अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसुहरू पुछिदिनुहुन्छ। हेर्नुहोस् त, आज हामी शरीरमा हुँदा, संसारमा हुँदा हाम्रो जीवनमा रुवाईहरू छ, रोदनहरू छ, तर त्यो रोदनहरू चाहिँ केही समयको निम्ति हो। यो केही समय पश्चात रहनेवाला छैन। हामीलाई थाहा छ यो शरीर पनि केही समय पश्चात रहनेवाला छैन भने त यहाँ शरीरमा हुने सबै थोकहरू त एक दिन हराएर जानेछ, एक दिन मेटिएर जानेछ। यो प्रतिज्ञा विश्वासीहरूको निम्ति हो। तर आज कतिपय मानिसहरू छन् जो चाहिँ निरन्तर रूपमा रुनको निम्ति चाहिँ उनीहरू के भएका छन्, आफै चाहिँ उनीहरूले आफ्नो जुन निर्णयलाई लिएका छन्, जुन अठोटलाई लिएका छन्, त्यो निर्णय र अठोटलाई लिँदै गर्दा उनीहरू सधैँको निम्ति रुनुपर्नेछ। उनीहरू सधैँको निम्ति उनीहरूको दारा किटाइ हुनेवाला छ। तर आज हामी यो ठाउँमा छौँ, हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। कसैले हामीलाई परमेश्वरको विषयमा बतायो, येशू ख्रीष्टको विषयमा बतायो, उहाँ परमेश्वर हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँले हामीलाई बचाउन चाहनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। त्यो प्रेमलाई जब हामीले स्वीकार गऱ्यौँ नि, अब उसो हामीले चाहिँ यो रोदनलाई झेल्नु पर्नेवाला छैन। हाम्रो भविष्य चाहिँ परमेश्वरमा छ, हाम्रो भविष्य ख्रीष्टमा छ, हाम्रो भविष्य अनन्त रूपमा सुरक्षित छ, कारण हामी परमेश्वरमा बचाइएका मानिसहरू। अनि प्रकाशको पुस्तकले साँच्चै नै एउटा सान्दर्भिक कुरालाई व्याख्या गर्दैछ, होइन? यूहन्नाले यो कुरालाई व्याख्या गर्दैछन् कि हाम्रो आशा चाहिँ एक किसिमले मरेर जाने, नाश हुने किसिमको आशा होइन। हामी चाहिँ सबै कुरा नयाँ, सबै नयाँ कुरालाई चाख्ने मानिसहरू। हामीसँग पुरानो कुराहरू केही पनि छैन। वास्तवमा भन्नुपर्दा पुरानो जीवन, पुरानो मानिस सम्झिन लायक पनि छैन जसलाई हामी सम्झना गरौँ। तर हामी त्यसलाई बिर्सिएका छौँ, हामीले हाम्रो विगतलाई भुलेका छौँ। तर अब उसो हामी पछाडि फर्किएर होइन, हाम्रो जीवनलाई अगाडि हेर्दै जिउँछौँ र अगाडि जब हामी हेर्दै जिउँछौँ भने यो मार्ग चाहिँ परमेश्वरले प्रशस्त गर्नुहुन्छ, हामीद्वारा होइन। अनि परमेश्वरले हामीबाट यही चाहनुहुन्छ, होइन, उहाँको सिंहासन चाहिँ स्वर्ग हो। त्यो सिंहासनमा हामी पनि हुनेछौँ। परमेश्वरले भन्नुभएको छ त्यो सिंहासनमा चाहिँ हामी पनि हुनेछौँ। अनि हामीसँग चाहिँ आशा छ, अनि यो आशालाई हामी निभ्न दिने छैनौँ। यो आशामा हामी जिरहनेछौँ, किनकि परमेश्वरले हामीलाई यसरी बाइबलमा प्रतिज्ञा गर्नुभएको छ। अनि यो वचनद्वारा हामी यो अठोट लिन सक्छौँ कि हामीसँग चाहिँ नाश हुने जीवन छैन, तर हामीसँग अनन्तसम्म रहने जीवन छ। र अब हामी अनन्ततामा जिउँछौँ।
जब हामी वचनमा जिउँछौँ भने हामी अनन्ततामा जिउँछौँ। आमेन। हुन्छ, हामी मुख्य वचनको निम्ति हाम्रो आदरणीय पास्टर गणेश बोगटीज्यूलाई तालीका साथ अगाडि हामी स्वागत गर्नेछौँ।
आउँछ। ओके, हुन्छ, सबैलाई जय मसीह छ। ओके, स्वागत छ आजको सङ्गतिमा। हुन्छ, हामी पहिलो यूहन्नाको पुस्तकलाई अध्ययन गरिरहेका छौँ र आज हामी दुई अध्यायको धेरै खण्डहरूलाई हामीले सिद्धाएका छौँ भने आज चाहिँ हामी 15, 16, 17लाई हेर्नेछौँ। दुई अध्यायको पहिलो यूहन्ना दुई अध्यायको 15, 16, 17 पदलाई। हुन्छ, पढौँ यसलाई। ओके, संसारलाई प्रेम नगर। योभन्दा अगाडि प्रेम गर। कसलाई प्रेम गर? भाइलाई प्रेम गर। एउटा विश्वासीले अर्को विश्वासीलाई प्रेम गर, परमेश्वरलाई प्रेम गर, आफूलाई प्रेम गर, आफ्नो छिमेकीलाई प्रेम गर, शत्रुलाई पनि प्रेम गर, अनि त्यसपछि आफ्नो भाइलाई प्रेम गर, हराएको आत्माहरूलाई प्रेम गर। अनि परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, तर सँगै फेरि यहाँ छेउ 15 पदमा चाहिँ प्रेम नगर। भनेपछि केही कुराहरूलाई हामी प्रेम गर्दैनौँ, त्यो मध्ये एउटा के हो? संसार हो। ओके, जब हामीलाई थाहा छ संसार, विशेष गरेर बाइबलले तीन प्रकारको संसारको विषयमा चाहिँ कुरा गर्दछ। एउटा संसार जसलाई परमेश्वरले पनि प्रेम गर्नुहुन्छ, यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, त्यसले चाहिँ संसारमा भएका मानिसहरूलाई जनाउँदछ। ओके, संसारको तीनवटा अर्थमध्ये एउटा यो हो कि जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यो चाहिँ यो संसारका मानिसहरू हुन्, मानव दौड, सम्पूर्ण मानव दौडका सदस्यहरूलाई, आदमदेखि अन्तिम मानिससम्म सबै मानिसलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ। सबै मानिसको निम्ति उहाँ क्रुसमा मर्नुभयो, सबै मानिसलाई उहाँले अनुग्रहको स्वरूपता देखाउनु भएको छ। त्यो चाहिँ के हो भनेपछि मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अर्को संसार भनेको यो भौतिक संसार, अनि हामी यहाँ छेउ संसार देख्छौँ, पृथ्वीमा हामी संसार देख्छौँ, भौतिक संसार छ यहाँ छेउ, होइन? जस्तो कि माटो छ, यसैमा हामीले घर बनाएका छौँ, पृथ्वी छ, अनि त्यहाँ छेउ पहाडहरू छ, खोलाहरू छ, जङ्गल छ, झरनाहरू छ, पशु छन्, पन्छी छन्, व्याख्या गर्नै पर्दैन, हामीले देखेका छौँ यो संसारलाई। अनि यो संसार, त्यो अर्थ यो भौतिक संसारमा पनि केही खराबी छैन, बरु यसमा हामी यो चाहिँ परमेश्वरले बनाउनु भएको हो र परमेश्वरले विशेष गरेर तपाईँ र हाम्रो निम्ति दिनुभएको हो, हाम्रो वासस्थानको निम्ति, हामीलाई जिउनको निम्ति परमेश्वरले गर्नुभएको प्रबन्ध हो। अनि यहाँ छेउ चाहिँ हामी के गरिरहेका छौँ? जिरहेका छौँ र परमेश्वरको विषयमा कुरा गरिरहेका छौँ, उहाँलाई धन्यवाद दिइरहेका छौँ। अनि यो भौतिक संसार पनि केही गलत छैन। अनि अर्को चाहिँ छ संसारिक नियम। अनि संसारिक नियम जसको हाकिम चाहिँ शैतान आफै हो। यो संसारको तौर तरिकालाई हामी हेर्न सक्छौँ। अनि आज संसारमा हामी हेर्छौँ भने जुन संसारलाई चाहिँ प्रेम नगर भनेर बाइबलले भनेको छ, विशेष गरेर यही पहिलो यूहन्ना 2:15 यो संसार चाहिँ उल्टो दिशामा हिँडिरहेको छ, परमेश्वरको इच्छाभन्दा बाहिर गइरहेको छ। पापले पूर्ण रूपमा चाहिँ, पाप र पतनले चाहिँ मानिसहरूको हृदयमा चाहिँ शासन गरिरहेको छ। अनि यसले चाहिँ परमेश्वर, यो संसारिक नियम चाहिँ परमेश्वरको विरुद्धमा छ, परमेश्वरको विरुद्धमा छ, परमेश्वरका मानिसहरूको विरुद्धमा छ, परमेश्वरको पुत्र येशू ख्रीष्टको विरुद्धमा छ, विश्वासीहरूको विरुद्धमा छ, परमेश्वरका मानिसहरूको विरुद्धमा छ, परमेश्वरको योजनाको विरुद्धमा छ। यो संसार चाहिँ परमेश्वरभन्दा टाढा छ। अनि त्यति मात्र होइन, यो संसारले चाहिँ हामीलाई हाम्रो विश्वासबाट चाहिँ पर राख्ने यससँग सामर्थ्य छ। किन संसारलाई प्रेम नगर? कारण किन हामीलाई येशू ख्रीष्टबाट चाहिँ टाढा राख्ने योसँग चाहिँ शक्ति छ, सामर्थ्य छ। ओके, हाम्रो एकजना पहिलोचोटि होइन तपाईँ एकचोटि उठेर आफ्नो परिचय दिनुहोस्। ओके, आयुष लिम्बू, उहाँ बाइबल कलेज गर्दै हुनुहुन्छ। अनि आज चाहिँ रबिनले ल्याउनु भएको छ, के थाहा सधैँ ल्याउनुहुन्छ कि होइन थाहा छैन, तर स्वागत छ उहाँलाई। ओके, अनि हुन्छ, उहाँहरूलाई उत्साह दिनुहोस्। ओके, बाइबल कलेजको विद्यार्थीहरू हुनुहुन्छ। ओके, एउटा समयमा म पनि त्यस्तै थिएँ बम्बईमा, अनि बम्बईमा बाइबल कलेज गर्दै थिएँ, अनि यस्तै थिएँ म पनि, होइन? तर तपाईँहरू जति ह्यान्डसम चाहिँ थिएन जस्तो लाग्छ कि तपाईँहरूभन्दा नि ह्यान्डसम थिएँ म। मनिषलाई थाहा छ, पास्टर मनिषलाई थाहा छ, भन्नुहोस् त, सबै ह्यान्डसम उहाँ समानुपातिकमा विश्वास गर्नुहुन्छ। ओके, तर जे ठिक हो होइन। ओके, संसारलाई प्रेम नगर भनेपछि यो संसारले चाहिँ यो संसारिक नियमको विषयमा, यो संसारिक तौर तरिकाको, यो संसारिक प्रणालीको विषयमा कुरा गरिएको हो। अनि जसले चाहिँ हामीलाई परमेश्वरका कुराहरूबाट टाढा राख्ने प्रयास गर्दछ, परमेश्वरबाट टाढा राख्ने प्रयास गर्दछ। त्यही भएर संसारलाई चाहिँ प्रेम नगर, भाइलाई चाहिँ प्रेम गर, परमेश्वरलाई चाहिँ प्रेम गर, जताततै प्रेम गर भन्ने आज्ञा छ, तर सँगै फेरि प्रेम नगर भन्ने पनि आज्ञा छ। त्यो चाहिँ त्यो मध्ये एउटा के हो? शैतान हो। ओके, अनि वास्तवमा साँचो प्रेमले चाहिँ साँचो घृणा गर्न सिकाउँछ। त्यो चाहिँ रोमी 12:9 पदमा छ, अन्त पनि छ। यो सिद्धान्त बाइबलैभरि हामी पाउन सक्छौँ। तर रोमी 12:9 पदमा हामी हेर्छौँ भने प्रेम निष्कपट होस्। अनि प्रेम कतिखेर निष्कपट हुन्छ? प्रेम निष्कपट होस्, खराब कुरालाई घृणा गर। के गर? घृणा गर। केलाई घृणा गर? खराब कुराहरूलाई। जुन कुरा असल छ त्यसमा टाँसी बस्छ भनेपछि प्रेम निष्कपट होस्। अनि त्यतिखेर मात्र प्रेम निष्कपट हुन्छ जतिखेर हामी पापलाई चाहिँ घृणा गर्छौँ। त्यहाँ चाहिँ हामीले घृणा गर्नुपर्ने कुराहरू छ। हामी मानिसहरूलाई घृणा गर्दैनौँ, एकअर्कालाई घृणा गर्दैनौँ, तर त्यहाँ चाहिँ हामीले घृणा गर्नुपर्ने कुराहरू छ। त्यो कुरा के हो? हामी पापलाई घृणा गर्छौँ। यदि हामीले मुक्ति पाएका छौँ, नयाँ जन्म पाएका छौँ, यदि हामी परमेश्वरसँग येशू ख्रीष्टसँगै घनिष्ठ सङ्गतिमा हिँडिरहेका छौँ भने हामी पापलाई घृणा गर्छौँ, हामी शैतानलाई घृणा गर्छौँ, हामी दुष्ट आत्मालाई चाहिँ के गर्छौँ? घृणा गर्छौँ। अनि यो संसारिक नियमलाई पनि हामी घृणा गर्छौँ। कारण किन? यसले चाहिँ निरन्तर हामीलाई परमेश्वरका कुराहरूबाट टाढा राख्ने प्रयास गर्दछ, मुक्ति पाएका मानिसहरूलाई पनि। अनि यसले परमेश्वरका कुराहरूबाट, आत्मिक कुराहरूबाट, बाइबलीय कुराहरूबाट, येशू ख्रीष्टको स्वरूपमा ढालिने कुराहरूबाट, परमेश्वरबाट चाहिँ टाढा राख्ने प्रयास गर्दछ। त्यही भएर हामी शैतानलाई घृणा गर्छौँ। वास्तवमा सिद्ध प्रेममा सिद्ध घृणा हुन्छ। परमेश्वरले हामीलाई सिद्ध रूपमा प्रेम गर्नुहुन्छ, तर उहाँले पापलाई सिद्ध रूपमा घृणा गर्नुहुन्छ। उहाँले शैतानलाई र दुष्ट आत्माहरूलाई सिद्ध रूपमा घृणा गर्नुहुन्छ। उहाँले जति पनि दुष्ट्याइ छ, जति पनि यो संसारमा पापहरू छ, जति पनि यो पतनका स्वभावहरू छन्, त्यसलाई परमेश्वरले सिद्ध रूपमा घृणा गर्नुहुन्छ। उहाँले तपाईँ र हाम्रो पापलाई पनि घृणा गर्नुहुन्छ। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, तपाईँ र हामीलाई चाहिँ प्रेम गर्नुहुन्छ। अनि एउटा प्रख्यात भनाइ हामीलाई थाहा छ, परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ तर पापीलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ। यो चाहिँ एउटा सुन्दर सत्यता। हामीले गरेको कुराहरूलाई उहाँले घृणा गर्नुहुन्छ, तर हामीलाई चाहिँ घृणा गर्नुहुन्न। यदि हामीले पाप गऱ्यौँ भने हामीले गरेको त्यो पापलाई उहाँले घृणा गर्नुहुन्छ। यदि हामीले गलत कुराहरू गऱ्यौँ भने त्यो हामीले गरेको गलत कुरालाई घृणा गर्नुहुन्छ, तर उहाँले हामीलाई चाहिँ कहिले पनि घृणा गर्नुहुन्न। कारण किन? उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँले प्रेम गर्न कहिले पनि छाड्नुहुन्न। होइन, जसरी हाम्रो छोराछोरीहरूले केही गर्न नहुने काम गऱ्यौँ भने हामी उनीहरूलाई चड्कन लगाउँछौँ र त्यसो नगर भन्छौँ, उनीहरूले गरेको कुरालाई छ्या भन्छौँ र त्यस्तो नि गर्ने हो भनेर हामी भन्छौँ, तर उनीहरूलाई हामी घृणा गर्छौँ? गर्दैनौँ नि त। उनीहरू घरबाट भागेरै गयो भने पनि कहिले आउलान् जस्तो हामीलाई लाग्छ, होइन? त्यहाँ चाहिँ सिद्ध प्रेम र सिद्ध घृणा हामी देख्छौँ। हामी हाम्रो सन्तानलाई प्रेम गर्छौँ, तर कहिलेकाहीँ हाम्रो सन्तानहरूले चाहिँ नचाहिने काम गर्यो भने हामी त्यसलाई घृणा गर्छौँ। परमेश्वर पनि त्यस्तै हुनुहुन्छ, उहाँले हामीलाई कहिले पनि घृणा गर्नुहुन्न, तर केही यस्ता कुराहरू छन् होइन, जुन चाहिँ हामीले गर्ने कुराहरूलाई उहाँले घृणा गर्नुहुन्छ। अनि यहाँ चाहिँ विश्वासीलाई चाहिँ हो, तिमीहरूले केही कुरालाई प्रेम गर्छौ, आफ्नो भाइलाई प्रेम गर्छौ, तर याद गरौँ होइन, संसारलाई चाहिँ प्रेम नगर। अनि हामी शैतानलाई प्रेम गर्दैनौँ, हाम्रो पुरानो पाप स्वभावलाई प्रेम गर्दैनौँ, संसारिक नियमलाई प्रेम गर्दैनौँ। हामी परमेश्वरको गुण चरित्र स्वभावमा, बाइबलको शिक्षामा विरोधाभास हुने कुराहरूलाई चाहिँ हामी प्रेम गर्दैनौँ। त्यही भएर संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै। ओके, आज धेरै मानिसहरूले संसारमा भएका कुराहरूलाई प्रेम गर्छन्। के के छ संसारमा, के के छ यसो हेर्नुहोस् त। अनि यहाँबाट बस चढ्नुहोस्, विशेष गरेर यहाँ छेउ भएका स्त्रीहरूले राम्रोसँग बुझ्नुहुन्छ, पुरुषहरू पनि कम छैनन् होइन। पुरुषहरूले हेर्ने तरिका र स्त्रीहरूले हेर्ने तरिका फरक हुन्छ होइन। कुनै स्त्रीलाई, महिलालाई चाहिँ बसको झ्यालपट्टि राखेर चाहिँ यहाँदेखि चाहिँ चाबेलसम्म लाने हो भने सुन पसलहरू सबैमा ध्यान जान्छ, कपडा पसलहरू सबैमा ध्यान जान्छ, अन्त कहाँ कहाँ ध्यान जान्छ यसो सोच्नुहोस् त। ओ अहिले त ब्युटी होइन, ब्युटी के अरे ब्युटी पार्लरमा ध्यान जान्छ होइन, कहाँ चाहिँ ब्युटी पार्लर छ भनेर अरू के जान्छ। अनि त्यसपछि अझ अहिले त विवाहितहरूलाई त होइन, ऊ त्यो पसलमा त राम्रो पर्दा पाउने रहेछ होइन, त्यो पसलमा त राम्रो फर्निचरहरू। त्यसपछि पुरुषहरूलाई पठाउनु पर्छ, अब जवान मानिसहरूलाई पठायो भने त आइफोन पाइने रहेछ होइन।
होइन, यहाँ त ल्यापटप पाइने रहेछ होइन, ओहो यहाँ त गेमको कुराहरू होइन। त्यसपछि पुरुषहरूलाई पठायो भने पुरुषहरू पनि ओहो यहाँ त सुट, राम्रो सुट सिलाउने ठाउँ रहेछ होइन, ओहो कति राम्रो जुत्ताहरू त्यहाँ छेउ राखेको होइन। त्यो घुम्न जानुहुन्छ नि संसारमा कति मोहित पार्छ। एउटा रहस्य छ हेर्नुहोस् त, हामीलाई त्यो संसारमा भएको झिलिमिली सबै मनपर्छ, तर हामीलाई एक सरो लुगा भए पुग्छ। हामी सबै किन्छौँ त्यहाँ छेउ, किन्दैनौँ, तर यस्तो यो संसार यति आकर्षित गर्ने खाले छ होइन। यहाँ संसारमा चाहिँ सबभन्दा प्रख्यात कुरा चाहिँ अहिले विज्ञापन, यहाँ छैन विज्ञापन। हिजो कि अस्ति हामी कुरा गर्दैथ्यौँ, हामीलाई नचाहिने कुराको पनि, हामीलाई कहिले नचाहिने कुराको पनि विज्ञापन गरिदियो भने हामीलाई चाहिन्छ कि जस्तो लाग्छ होइन, होइन र? जस्तो कि अहिलेको फेसनहरू होइन, त्यो एक समयमा त्यो फेसन नभइकन हामी जिएका थियौँ होइन, तर अब एडभर्टाइज गर्छ उनीहरूले, ठुलो पोस्टर राख्छ अनि हिरोइन चाहिँ यस्तो गरेको उनीहरूले राख्छ, अनि हिरो चाहिँ यस्तो गरेको लाग्छ, ओ घडीको विज्ञापन गर्दाखेरि, मोबाइलको विज्ञापन गर्दाखेरि, अनि ओहो होइन, हामीलाई आवश्यक त छैन, तर संसारले के गर्छ, मोहित बनाउँछ, मोहित बनाउँछ, मोहित बनाउँछ। अनि हामीलाई आवश्यकै नभएको कुराको पनि विज्ञापन गरिदियो भने हाम्रो शरीरले चाहिँ चाहना गर्दछ, ओहो मैले पनि यो पाउन पाएँ होइन। संसारले चाहिँ त्यसरी आकर्षित गर्दछ होइन। हामी सबैलाई आइफोन चाहिन्छ? चाहिँदैन नि त। आइफोन सानो एउटा फोन भए पनि काम गर्छ, 10,000को 12,000को एउटा एन्ड्रोइड मोबाइल भयो भने काम गर्छ त्यसले, तर किन 1.5 लाखको 2 लाखको आइफोनै मानिसले चाहना गर्छ होइन। उनीहरूले राम्रोसँग विज्ञापन गरिदिन्छन्, यस्तो यस्तो फिचर छ, ओहो क्यामेरा त कति राम्रो छ, ओहो त्यसबाट सेल्फी खिच्न पाएँ त भनेर होइन। कुन क्यामेराले चाहिँ राम्रो सेल्फी, अझ ब्युटिफाई रे अहिले त होइन, ब्युटिफाई रे, आफ्नो अनुहार जस्तो छ त्यस्तो नआओस् रे होइन, बरु त्यसले मिलाएर राम्रो बनाइदियोस् रे, अनि फेसबुकमा हेरेर धेरैलाई झुकाउन पाइयोस् रे होइन। यस्तो कुराहरू संसारमा चाहिँ अतिरञ्जित कुराहरू छन्, रङ्गी बिरङ्गी कुराहरू छन्, र यसले चाहिँ मानिसको पुरानो पाप स्वभावलाई चाहिँ के गर्दछ, आकर्षित गर्दछ, आकर्षित गर्दछ। अनि यसले चाहिँ विशेष गरेर विश्वासीहरूलाई चाहिँ परमेश्वर र परमेश्वरका कुराहरूबाट टाढा राख्ने प्रयास गर्दछ। अनि यहाँ छेउ यूहन्नाले भन्छन् पवित्र आत्माको प्रेरणाद्वारा संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै, यो संसारिक प्रणाली जसको हाकिम चाहिँ शैतान हो, जसले चाहिँ परमेश्वरका मानिसहरूलाई परमेश्वरबाट र परमेश्वरका कुराहरूबाट टाढा राख्ने चाहिँ योसँग सामर्थ्य छ, न त संसारमा भएका कुराहरूलाई नै। ठिक छ, हामीलाई आवश्यक पर्ने कुराहरू छन् होइन, त्यो जस्तो कि हामीलाई पैसाको आवश्यकता पर्छ होइन, जागिर खानु गलत होइन, तलब लिनु गलत होइन। बाइबलले त के भन्छ, काम गर्नेले त खाना पनि नखाओस् भनेर होइन, काम गर्नु गलत होइन, तर काम नै मात्र जीवन बनाउनु चाहिँ गलत हो। परमेश्वरभन्दा माथि चाहिँ आफ्नो कामलाई राख्नु चाहिँ फेरि त्यो परमेश्वरको इच्छाभन्दा बाहिर जानु। ठिक छ, हामीलाई पैसाको आवश्यकता पर्छ होइन, हामीले खानेकुराहरू किन्नुपर्छ, छोराछोरीको फिसहरू तिर्नुपर्छ, हामीले आवश्यक परेको कुराहरू हामीले किन्नुपर्छ, अनि त्यसको निम्ति काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ, त्यो कुनै गलत होइन। तर यदि ती कुराहरूले हामीलाई परमेश्वरका कुराहरूबाट टाढा राख्छन् भने चाहिँ त्यतिखेर त्यो गलत हुन जान्छ। यदि परमेश्वरका कुराहरूबाट र परमेश्वरबाट चाहिँ ती कुराहरूले हामीलाई टाढा राख्ने प्रयास गर्दछ भने अनि त्यतिखेर चाहिँ संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई होइन। एकचोटि हामीले धेरै अगाडि एउटा सिद्धान्त सिकेका थियौँ याकुब 4 अध्यायबाट, मलाई लाग्छ यो सोचहरू हाम्रो दिमागमा ताजा रहन्छ होइन। याकुब 4:4 हामी हेर्छौँ भने यहाँ पनि संसारसँग मित्रता चाहिँ परमेश्वरसँग शत्रुता भन्ने हो। संसारसँगको मित्रता चाहिँ परमेश्वरसँग चाहिँ शत्रुता हो। अनि 4 अध्यायको 4 पदमा हे व्यभिचारी र व्यभिचारिणीहरू हो, हामीलाई थाहा छ यो सिद्धान्त चाहिँ विश्वासीहरूलाई भनेको, कसलाई भनेको? विश्वासीहरूलाई। त्यो विश्वासी जो चाहिँ संसारिकपनामा चाहिँ व्याप्त छन्, जसलाई हामी संसारिक विश्वासी भनेर हामी भन्दछौँ। हे व्यभिचारी र व्यभिचारिणीहरू हो भनेपछि याकुबले चाहिँ पवित्र आत्माद्वारा प्रेरणा पाएर विश्वासीहरूलाई भन्दैछन्। अनि कसरी विश्वासीहरूलाई चाहिँ यस्तो नाम प्रयोग गर्न सकिन्छ? कि विश्वासीहरूको पाप क्षमा भएको छैन र? छ नि त, होइन र? तर यहाँ चाहिँ भन्न खोजेको के हो? हे व्यभिचारी र व्यभिचारिणीहरू हो, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भने के तिमीहरू जान्दैनौ? प्रश्न छ, जान्दैनौ? यसकारण जो संसारको मित्र हुन चाहन्छ उसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ। यहाँ छ, विश्वासीहरूलाई चाहिँ तपाईँ र हामी चाहिँ ख्रीष्टको दुलहीहरू हौँ, पुरुष पनि स्त्री पनि। हामी एक दिन यस्तो स्वरूपमा ढालिनेछौँ जुन चाहिँ स्वर्गदूत जस्तै, येशू ख्रीष्टको शरीर जस्तै, महिमित शरीर जस्तै। अनि त्यहाँ चाहिँ हामी हाम्रो परिचय त गुमाउने छैनौँ, तर अहिलेको जस्तो पुरुष र स्त्री त्यहाँ चाहिँ हुने छैन। अनि हामी एकअर्कालाई चिन्न सक्छौँ, तर त्यहाँ चाहिँ अहिलेको जस्तो पुरुष र स्त्री चाहिँ सबैजना चाहिँ स्वर्गदूतको स्वरूपमा अथवा येशू ख्रीष्टको स्वरूपमा चाहिँ ढालिएका हुन्छन्, महिमित शरीरमा चाहिँ ढालिएका हुन्छन्। त्यही भएर हामी सबैलाई चाहिँ चाहे पुरुष होस् चाहे स्त्री होस्, उसलाई चाहिँ येशू ख्रीष्टको दुलही भनेको छ। हैन, जुन जसको अर्थ चाहिँ यो हो कि येशू ख्रीष्टसँग हामी अत्यन्तै घनिष्ठ छौँ। मण्डली चाहिँ येशू ख्रीष्टसँग अत्यन्तै घनिष्ठ छ। एउटा भौतिक सम्बन्ध होइन, तर यो आत्मिक सम्बन्ध हो, जसको मतलब चाहिँ जसरी एउटा श्रीमान र श्रीमती जति अरू कोही नजिक हुँदैनन्, अनि यो संसारमा एउटा पुरुष र एउटा स्त्रीको जब विवाह हुन्छ उनीहरू जतिको नजिक एकअर्कासँग अरू कोही पनि हुँदैन। त्यसरी नै येशू ख्रीष्ट हाम्रो दुलाहा हुनुहुन्छ र हामी उहाँको दुलही हौँ भने हामी जतिको येशू ख्रीष्टसँग कोही पनि घनिष्ठ छैन, त्यति घनिष्ठ, त्यति नजिकको सम्बन्ध र सङ्गति छ भन्ने कुरा चाहिँ व्याख्या गर्न खोजेको। तर सँगै येशू ख्रीष्ट हाम्रो दुलाहा हुनुहुन्छ अनि संसार चाहिँ हाम्रो परपुरुष हो। यो यसले भन्न खोजेको यो हो, यो संसार चाहिँ परपुरुष, हामी येशू ख्रीष्टको दुलही हौँ, येशू ख्रीष्ट हाम्रो दुलाहा हुनुहुन्छ, तर यहाँ छेउ संसार छ, त्यो चाहिँ हाम्रो दुलाहा होइन, त्यो चाहिँ हाम्रो निम्ति परपुरुष हो। अनि जसरी एउटा स्त्रीले चाहिँ अर्को आफ्नो श्रीमानभन्दा बाहेक अरूसँग परपुरुषसँग उसले सम्बन्ध राख्छ भने त्यसलाई व्यभिचार भनिन्छ। त्यसरी नै विश्वासीहरू पनि उनीहरू येशू ख्रीष्टका दुलही हुन्, येशू ख्रीष्ट दुलाहा हुनुहुन्छ, तर संसारसँग नजिक भयो भने चाहिँ येशू ख्रीष्टसँग नजिक हुनुपर्ने, तर संसारसँग चाहिँ नजिक भयो भने अनि त्यतिखेर यहाँ छेउ याकुबले भन्दैछन्, हे व्यभिचारी र व्यभिचारिणीहरू हो। भन्नुको मतलब के हो? तिमीहरू ख्रीष्टको दुलही हो, तिमीहरू ख्रीष्टका हो, ख्रीष्टको रगतले किनेका हो, अनि अझै पनि संसारलाई प्रेम गर्छौ। तिमीले त आफ्नो दुलाहालाई प्रेम गर्नुपर्ने हो, आफ्नो परमेश्वरलाई प्रेम गर्नुपर्ने हो, तर के तिमी संसारलाई प्रेम गर्छौ? अनि यदि तिमी आफ्नो दुलाहा येशू ख्रीष्टलाई प्रेम गर्न छाडेर संसारलाई प्रेम गर्छौ भने चाहिँ, अनि याकुबले यहाँ छेउ लेख्दैछन्, हे व्यभिचारी र व्यभिचारिणीहरू हो। अनि अझै स्पष्ट पार्दछन्, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भने के तिमीहरू जान्दैनौ? यसकारण जो संसारको मित्र हुन चाहन्छ उसले आफूलाई परमेश्वरको शत्रु बनाउँदछ। भनेपछि हामी संसारमा त छौँ, अनि यो भौतिक संसारमा त छौँ, तर यो भौतिक प्रणालीसँग हामी, यो संसारिक प्रणालीसँग हामी एकनासे हुन सक्दैनौँ। अनि उनीहरू यो संसारका मानिसहरू जसरी हिँड्छन् त्यसरी हामी हिँड्न सक्दैनौँ। यो संसारका मानिसहरूले जे जे कुराहरू खान्छन् ती सबै कुराहरू हामी खान सक्दैनौँ। यो संसारका मानिसहरूले जे जे कुराहरू पिउँछन् ती सबै कुराहरू हामी पिउन सक्दैनौँ। यी संसारका मानिसहरू जसरी बोल्छन् त्यसरी नै हामी बोल्न सक्दैनौँ। यी संसारका मानिसहरूले आफ्नो परिवार र समाजमा जस्तो व्यवहार गर्छन् एउटा विश्वासीले चाहिँ त्यस्तो व्यवहार गर्दैन। कारण किन? हामीले नयाँ जन्म पाएका छौँ, हाम्रो नयाँ जन्म पाएका छौँ, हामीले मुक्ति पाएका छौँ, हाम्रो पाप क्षमा भएको छ, हामीले परमेश्वरलाई चिने, हामीले छुटकारा पाएका छौँ, हामीसँग अनन्त जीवन छ, हामीसँग परमेश्वर हुनुहुन्छ, हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामी स्वर्गसँग गाँसिएका छौँ। जबकि हामी यो संसारमा छौँ तर यस संसारका होइनौँ। यूहन्ना 17 अध्यायमा येशू ख्रीष्टले स्पष्ट पार्नुहुन्छ, मैले तिमीहरूलाई यो संसारमा पठाएको छु, जसरी म यो संसारको होइन त्यसरी नै तिमीहरू पनि यस संसारको होइनौ। कारण किन? हाम्रो विवाह चाहिँ, आत्मिक विवाह चाहिँ येशू ख्रीष्टसँग भएको छ। अनि यहाँ छेउ यूहन्नाले पनि यो कुरालाई राम्रोसँग बुझेर पवित्र आत्माको प्रेरणामा भन्दछन्, संसारलाई प्रेम नगर, विश्वासीहरूलाई भन्दैछन्, न त संसारमा भएका कुराहरूलाई नै। संसारमा भएका कुराहरू केही हामीलाई आवश्यक छन् भने त्यो ठिक छ, तर प्रेम चाहिँ हामी परमेश्वरलाई गर्छौँ। पैसा हामीलाई आवश्यक छ, पैसालाई हामी प्रेम गर्दैनौँ, हामी परमेश्वरलाई प्रेम गर्छौँ, हाम्रो परिवारका सदस्यहरूलाई प्रेम गर्छौँ, हामी हाम्रो मण्डलीलाई प्रेम गर्छौँ, मण्डलीका सदस्यहरूलाई प्रेम गर्छौँ। र त्यहाँ चाहिँ यस्ता धेरै भौतिक कुराहरू छन् जसले हामीलाई चाहिँ परमेश्वरको प्रेम चाहिँ गलत ठाउँमा राख्न चाहन्छ। अनि वास्तवमा परमेश्वरले चाहिँ सबभन्दा पहिला चाहिँ परमेश्वरलाई प्रेम गरेको चाहनुहुन्छ। पिता, पुत्र, पवित्र आत्मालाई पहिला उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र हामीले पनि उहाँलाई र आफैलाई र एकअर्कालाई प्रेम गरेको उहाँले चाहनुहुन्छ, तर सँगै फेरि संसारलाई चाहिँ उहाँले घृणा गरेको चाहनुहुन्छ। अनि यो चाहिँ कतिखेर सम्भव छ?
जतिखेर चाहिँ हामीले नयाँ जन्म पाउँछौँ, जतिखेर चाहिँ हामीमा परमेश्वरको बिउ छ, जतिखेर चाहिँ पवित्र आत्मा हामीभित्र हुनुहुन्छ, अनि संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, त्यो व्यभिचार भयो, त्यो हुँदैन। अनि पिताको प्रेम त्यसमा हुँदैन। अनि विश्वासी चाहिँ निरन्तर येशू ख्रीष्टसँगको घनिष्ठ सङ्गतिमा हिँड्न जरुरी छ। अनि 16 पदमा, किनकि संसारमा भएका सबै कुराहरू, यो सबै कुरा, यो संसारिक नियममा, यो संसारिक प्रणालीमा भएका सबै कुराहरू, तपाईँले भन्नुहोला यो संसारमा सबै कुरा गलतै छन् त, गलतै छन् त। अब अघि हामीले भन्यौँ त्यो सुनका वस्त्रहरू, चाँदीका वस्त्रहरू, त्यो लुगाहरू चाहिँ झिलिमिली बनाएर राख्नु त्यो गलत हो र? के हामीले लगाउनु पर्दैन र? के हामीले खानु पर्दैन र? अनि के हामीले चाहिँ त्यो कुराहरू चाहिँ हाम्रो निम्ति आवश्यक छैन र? मैले भने नि हाम्रो निम्ति अत्यावश्यक कुराहरू छन् त्यहाँ चाहिँ। यो सबै संसार चाहिँ परमेश्वरले बनाउनु भएको। यो कपडा जुन हामीले लगाइरहेका छौँ त्यसको स्रोत यो परमेश्वरकै सृष्टिबाट आउँछ। जुन घर हामी बनाएर बस्छौँ त्यो परमेश्वरले नै बनाउनु भएको स्रोतहरूबाट आउँछ। के चाहिँ हामीले आफैले बनाएका छौँ र? अलिकति त्यसलाई पुनर्निर्माण गरेर आफूलाई सहज बनाएका छौँ। भूमिमा भएको माटोलाई प्रयोग गरेर इँटा बनाएर घर बनाएका छौँ। तर त्यो हामीले बनाएको होइनौँ त, यो स्रोत त परमेश्वरले नै बनाउनु भएको संसारबाट हामीले लिइरहेका छौँ। कुन चाहिँ वैज्ञानिक छ र जसले चाहिँ संसारमा नभएको कुरा चाहिँ बनाएको छ? होइन र? परमेश्वरले दिनुभएको दिमाग, परमेश्वरले दिनुभएको जीवन, परमेश्वरले नै दिनुभएको थोकहरूलाई प्रयोग गरेर उनीहरू घमण्ड गर्छन् परमेश्वरलाई छैन, परमेश्वर छैन भनेर। तर यहाँ छेउ परमेश्वर हुनुहुन्छ। अनि यो संसारमा हो सबै कुराहरू गलत छैनन्, तर संसारको सबै कुराहरू अनन्त छैनन्। अनि त्यहाँ छेउ संसारमा केही यस्ता कुराहरू छन् जसले हामीलाई परमेश्वरबाट टाढा राख्दछ, जसले चाहिँ शैतानले जसलाई चाहिँ प्रयोग गर्दछ। अनि होला केही कुरा यो संसारमा चाहिँ असल छ भन्दैमा त्यो परमेश्वरबाटको नहुन सक्छ, नहुन सक्छ। हामी कसरी थाहा पाउँछौँ? जस्तो कि भनौँ न यहाँ चाहिँ केही सपिङ मलहरू छन्, अनि त्यो त्यहाँ जानु नराम्रो हो र? अनि नराम्रो होइन, त्यहाँ हामी जान सक्छौँ। हामी सपिङ गर्नु चाहिँ गलत हो र? होइन। मैले भने नि परमेश्वरले नै यो समाज, यो सृष्टि गर्नुभएको र यी कुराहरू हाम्रै निम्ति बनाउनु भएको। तर ती कुराहरूलाई हामी परमेश्वरलाई भन्दा बढी प्रेम गर्न सक्दैनौँ। तर ती कुराले हाम्रो आत्मिक चाहनाहरूलाई पुरा गर्न सक्दैन। ती कुराहरूले हामीलाई मुक्ति दिन सक्दैन। ती कुराहरूले हामीलाई उत्साह दिन सक्दैन। ती कुराहरूले हामीलाई निर्माण गर्न सक्दैन। त्यो हाम्रो पहुँचभन्दा बाहिरको कुरा छ। हामी सबै त्यो कुराहरूलाई किन्न सक्दैनौँ। हामी ती कुराहरूलाई प्रेम गर्न सक्दैनौँ। हामी ती कुराहरूबाट जिउन सक्दैनौँ। हामीलाई ती कुराहरूको पूर्ण रूपमा आवश्यक छैन। हो, कतिपय कुराहरू असलै भए तापनि हामी अनावश्यक रूपमा ती कुराहरूलाई अभिलाषा गर्दैनौँ। यदि हामी परमेश्वरसँग हिँड्छौँ भने, यदि हामीले नयाँ जन्म पाएका छौँ भने, यदि येशू ख्रीष्टसँग हाम्रो सङ्गति छ भने। किन संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी पिताबाटको होइन तर संसारबाटको, यहाँ तीनवटा कुराहरू छ। होइन, आदम र हब्बालाई हामी हेर्छौँ, शैतानले यी तिनैवटा कुराहरू प्रयोग गर्छ। मत्ती 4 अध्यायमा जब शैतानले येशू ख्रीष्टलाई परीक्षा पार्ने प्रयास गर्छ, यही तीनवटा स्वरूपहरू उसले प्रयोग गर्दछ। अनि त्यो विषयमा हामी धेरै चर्चा गर्दैनौँ, तर जस्तो त्यहाँ छेउ छ। अनि हामी यहाँ छेउ हेर्छौँ भने शरीरको अभिलाषा, अनि यो शरीर गलत हो र? शरीर गलत हो र? ओहो, शरीरमा त अभिलाषा रहेछ भनेर अब हामी जोगी बन्ने त होइन। अनि हामी क्रिस्चियनहरू चाहिँ जोगी बन्दैनन्, होइन, आवश्यक छैन। यो शरीरमा भएको सबै कुराहरू गलत छ। त्यो आँखा हुनु, नाक हुनु, कान हुनु गलत हो होइन नि, यो त आवश्यक कुरा हो। होइन, हामी हाम्रो शरीरमै परमेश्वरको प्रशंसा गर्न सक्छौँ। तर सँगै फेरि यो शरीरमा चाहिँ पापी स्वभाव छ। होइन, आदम र हब्बाले पाप गरे र यो पाप मानव दौडमा प्रवेश गर्यो। त्यही पापले हामीलाई परमेश्वरबाट अलग पार्यो र येशू ख्रीष्ट अनुग्रहसहित क्रुसमा आउनुभयो, टाँगिनुभयो, मृत्युबाट बौरी उठ्नुभयो र हामीलाई उहाँले मुक्तिको मार्ग चाहिँ प्रशस्त गर्नुभयो। यो चाहिँ एउटा सुन्दर कुरा छ। होइन, यो हाम्रो शरीरमै हामी परमेश्वरको महिमा गर्न सक्छौँ। तर यहाँ चाहिँ पुरानो पाप स्वभाव छ, पापी स्वभाव छ। त्यो पुरानो पाप स्वभावले चाहिँ अभिलाषा गर्दछ। जस्तो कि हामीलाई रिस उठ्छ, रिस उठ्छ, भित्र रिस उठ्छ, मुखबाट निकाल्न मन लाग्छ, होइन, त्यो रिस उठ्छ है।
अनि त्यसपछि यसले गलत सोध्छ, अगाडि पैसा राख्यो भने पाउँ पाउँ जस्तो लाग्छ, यो कसरी यो पैसालाई लिउँ जस्तो लाग्छ, लोभ गर्छ यसले। आफ्नोभन्दा छिमेकीको घर ठुलो भयो भने लोभ गर्छ गर्दैन यसले? हो होइन, त्यसको जत्रै घर बनाउनु पाए, मेरोभन्दा ठुलो घर त्यसले कसरी बनाउनु सक्छ? लोभ गर्छ यसले, रिसाउँछ होइन। अझ श्रीमान र श्रीमतीहरूलाई सोध्नुपर्छ होइन, रिस उठ्छ कि उठ्दैन भनेर। बच्चाहरू त झन् होइन पोख्त छन् रिसाउनमा अहिलेको समयमा त है, को चाहिँ छैन होला र यहाँ छेउ नरिसाउने होइन। रिस उठ्छ, त्यसपछि ग्लानी हुन्छ, डर छ, चिन्ता छ, फिक्री छ, अनि यसले नचाहिने कुराहरू सोध्छ जे होस्। जबकि यो शरीर आफैमा गलत होइन, तर यो शरीरभित्र हामीभित्र जुन पुरानो पाप स्वभाव छ त्यसले चाहिँ अभिलाषा गर्छ। त्यहाँ चाहिँ विभिन्न प्रकारका अभिलाषाहरू छन्, त्योमध्ये एउटा चाहिँ शरीरको अभिलाषा होइन। एउटा भनाइ छ नि, म मात्र खाउँ होइन, म मात्र लाउँ, मेरो मात्र भइदियोस्, त्यो सोच छ, त्यो स्वार्थी सोच छ हामीसँग छ नि त होइन। उसको चाहिँ भयो, मेरो चाहिँ किन भएन, ऊ जस्तो म किन हुन सकिनँ होइन। शरीरले चाहिँ के गर्छ? अभिलाषा गर्छ होइन। सुन देख्यो भने लाउन मन लाग्छ, अरूको जस्तै मसँग आइफोन भइदियो हुन्थ्यो जस्तो लाग्छ। यो शरीरले चाहिँ के गर्छ? अभिलाषा गर्छ। यसले धेरै कुराहरू चाहन्छ, यसले नचाहिने कुराहरू पनि चाहना गर्छ होइन। परमेश्वरले राखिदिनु भएको परिधिभन्दा बाहिर जान यो खोज्छ। यो शरीरको अभिलाषा चाहिँ वास्तविक हो र शरीरको अभिलाषामा डुब्नेहरूले परमेश्वरलाई प्रेम गर्न सक्दैन। शरीरको अभिलाषामा डुब्नेहरूलाई, त्यसको मतलब हामी परीक्षित हुँदैनौँ भन्ने होइन, त्यसको मतलब हाम्रो पाप चाहिँ क्षमा भएको छैन भन्ने होइन, त्यसको मतलब चाहिँ यी कुराहरूले हामीलाई नरक लान्छ भन्न खोजेको होइन, तर यी कुराहरू वास्तविक हुन्, यी कुराहरू चाहिँ वास्तविक हुन्। हामी शरीरको अभिलाषा छ हामीसँग, त्यति मात्र होइन, आँखाको अभिलाषा भन्दछ। आँखा, धन्यवाद होस् होइन, जो मानिसहरूले देख्न सक्दैनन्, आहा हेर्नुहोस् त, अन्धा मानिसहरूको लागि होइन, उनीहरूले यो कुराहरू देख्न सक्दैनन्। हुन त होइन, देख्न नसक्नु चाहिँ त्यो एउटा गलत भयो उनीहरूको जीवनमा, तर सँगै फेरि एउटा आनन्दको पनि विषय हो। कारण के के देख्नुपर्छ यो संसारमा रहन्जेलसम्म होइन। सोच्नुहोस् त होइन, हाम्रो आँखाले के के देख्छ होइन, सबै कुराहरू गलत देख्छ भन्ने छैन, तर धेरै कुराहरू देख्छ यो आँखाले। अनि यसले चाहिने कुराहरू पनि देख्छ, नचाहिने कुराहरू पनि देख्छ। यही आँखालाई प्रयोग गरेर हामी परमेश्वरको वचन पढ्न सक्छौँ, अनि यही आँखाले चाहिँ नचाहिने कुराहरू पनि हेर्न सक्छ। र त्यसपछि जीवनको सेखी, यो चाहिँ जीवनको घमण्ड, घमण्ड होइन। आज मानिसहरूसँग घमण्ड छ कि छैन? मानिसहरूले आफ्नो रुपियाँ पैसामा घमण्ड गर्छन्, मानिसहरूले आफ्नो जागिरमा घमण्ड गर्छन्, मानिसहरूले आफ्नो शिक्षामा घमण्ड गर्छन्, मानिसहरूले धेरै कुरामा घमण्ड गर्न सक्छन्। म अमेरिकाको हो भनेर घमण्ड गर्छन्, कतिपयले त म काठमाडौँको हो भनेर घमण्ड गर्छन्, अनि कतिपयले त म यति पढेको छु होइन, मेरो जात यो हो होइन, त्यसपछि म त यस्तो मान्छे हो, मसँग यस्तो जागिर छ, म त अरूभन्दा अग्लो छु, अनि म त अरूभन्दा सुन्दर छु, म त अरूभन्दा ह्यान्डसम छु। मान्छेहरूले चाहिँ जीवनको सेखी छ, मानिसहरूले चाहिँ घमण्ड गर्छन्। तपाईँ हामीमा पनि घमण्ड छ, अनि यसले चाहिँ फाइदा गर्दैन, किनकि यो संसारिक कुरा हो। त्यही भएर शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी पिताबाटको होइन, यो स्वर्गबाट होइन, यो परमेश्वरबाट होइन, यो पुरानो पाप स्वभावबाट हो, तर संसारबाटको हो। अनि यो संसारले चाहिँ शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको घमण्डलाई चाहिँ बढावा दिन्छ। त्यसको पछाडि शैतानै छ। जति यो कुराहरूलाई बढावा दियो त्यति नै परमेश्वरको कुराहरू चाहिँ संसारमा कम फैलिन्छ। जति मानिस चाहिँ पैसाको अभिलाषा हो त्यति नै उसलाई परमेश्वरमा सङ्गतिमा रुचि हट्छ। जति मानिसले चाहिँ आफ्नो जीवनमा, आफ्नो आँखामा, आफ्नो शरीरमा यी अभिलाषाहरूमा जिउँछ, ऊ परमेश्वरको निम्ति जिउन चाहँदैन। ऊ ती कुराहरूबाट कहिले प्रश्न आउँछ, म किन परमेश्वरको जन भएर पनि म गरिब छु भन्ने? अरू मानिसहरू चाहिँ खुसी साथ हिँडिरहेका छन्, म चाहिँ परमेश्वरकै जन भएको कारणले किन गरिबी छु, किन मेरै घरमा अभाव छ? कहिले यो प्रश्न आउँछ? आउँछ। यो चाहिँ वास्तविक हो, यो चाहिँ हुन्छ, यो चाहिँ विश्वासीहरूको जीवनमा हुन्छ। तर सँगै फेरि संसारले भन्छ, मसँग आऊ, म तिमीलाई पैसा दिन्छु, मसँग आऊ, म तिमीलाई जागिर दिन्छु। त्यसपछि उसले त्योभन्दा ठुलो खाडलमा चाहिँ हामीलाई हाल्दछ, त्योभन्दा दयनीय अवस्थामा हामीलाई पुर्याउँदछ। अनि उडाउ पुत्र जस्तो उदाहरणहरू को हुनसक्छ?
ऊ आफ्नो पिताको घरमा थियो। जब पिताको घरबाट निस्किन्थ्यो उसले सोच्दथ्यो, म मेरो पिताको मेरो भागमा पर्ने सम्पत्ति लिन्छु, यसलाई बेच्छु, यसलाई पैसामा कन्भर्ट गर्छु, यसलाई पैसा यो बेचेर म हैन पैसा कमाउँछु, अनि त्यसपछि संसारमा जान्छु, व्यापार गर्छु, सबभन्दा धनी मान्छे बन्छु, सबभन्दा राम्रो गाडी चढ्छु, सबैको निम्ति गण्य मान्य बन्छु, राजनीति गर्नेहरूलाई मेरो पैसाले चलाउँछु, होइन, मान्छेहरूलाई म मेरो पैसाले किन्छु, म चाहिँ संसारमा जान्छु र पैसा कमाउँछु। अनि जब ऊ संसारमा जान्छ त्यसपछि उसले आफ्नो पैसाले अभिलाषाहरू किन्न थाल्छ। अनि उसले जाँड रक्सी अथवा नचाहिने कुराहरूमा आफ्नो पैसालाई चाहिँ के गर्छ, खर्च गर्छ। अनि उसको सिद्धिन्छ पैसा। अनि सिद्धिएपछि हिजो पैसाले बनाएका साथीहरूले उसलाई छोड्न थाल्छन्। हिजो पैसाले बनाएको चाहिँ अभिलाषाहरू चाहिँ उसले पाउन छाड्छ। अनि अन्तिममा चाहिँ सुँगुरको चारा खान पुग्दछ। अनि त्यसपछि उसको चेत आउँछ र ऊ आफ्नो पिताको घरमा। संसार भनेको त्यही हो, संसारले चाहिँ त्यसरी आकर्षित बन्छ। एउटा पुत्र चाहिँ आफ्नो पिताको घरमा सुख चयनमा थियो, उसलाई कुनै कुराको अभाव थिएन, किनकि उसको पिता धनी थिए। तर उसले जब संसारतिर हेर्न थाल्यो, संसारिक कुराले आकर्षित गर्न थाल्यो, अनि यस्तै छ आज संसारले पनि हामीलाई त्यही गर्छ। संसारलाई प्रेम नगर, होइन, येशू ख्रीष्टले चाहिँ चाहनुहुन्न हामीले बढी दुःख पाएको संसारमा, बरु हामी उहाँमा आनन्दित भएको उहाँले चाहनुहुन्छ। अनि 17 पदमा अनि संसार बिति जान्छ। किन संसारलाई प्रेम नगर्ने र संसारमा भएका कुराहरूलाई प्रेम नगर्ने? संसार चाहिँ बिति जान्छ। यो संसार चाहिँ 17 पदमा बिति जान्छ र त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालना गर्दछ ऊ सदा सर्वदा रहन्छ। भनेपछि बिति जाने कुरामा चाहिँ हामी व्यस्त हुने कि सदा रहिरहने कुरामा चाहिँ व्यस्त हुने? बिति जाने कुरालाई चाहिँ हामीले प्रेम गर्ने कि सदा रहिरहने कुराहरूलाई प्रेम गर्ने? अनि जब हामीले नयाँ जन्म पाउँछौँ र हामीले पाएका छौँ, पवित्र आत्मा हामीभित्र आएर बास गर्नुहुन्छ, उहाँले हामीलाई सदा सर्वदा रहने कुराहरूतिर डोर्याउनुहुन्छ। उहाँले आफ्नो आत्मा हामीभित्र राखिदिनु भएको छ, उहाँले हामीलाई स्थानीय मण्डलीमा राखिदिनु भएको छ, उहाँले हामीलाई परमेश्वरको वचन दिनुभएको छ, उहाँले हामीलाई सदा सर्वदा रहने कुराहरूतिर डोर्याउन चाहनुहुन्छ। विश्वासीको कुनै पनि समय खेर नगएको उहाँले चाहनुहुन्छ। तर यो संसार चाहिँ बिति जान्छ। एउटा यस्तो समय आउनेछ, यी घरहरू हुने छैन, नयाँ पृथ्वी हुनेछ, नयाँ स्वर्ग हुनेछ। परमेश्वरको योजनामा, प्रकाशको पुस्तकमा यी सम्पूर्ण जे कुराहरू हामी देख्छौँ यो सबै बिति जानेछ। अनि बिति जाने कुराहरूको निम्ति चाहिँ मानिसहरू लागिरहेको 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 हामी देख्छौँ। तर जब परमेश्वरको आत्मा, परमेश्वरको कुराहरूले चाहिँ हामीलाई सदा सर्वदा रहने। अनि तपाईँले पनि न आजको वचनबाट यो कुरा लिएर जानुहोस् कि म सदा सर्वदा रहिरहने कुरातिर त्यसको पछि लाग्न चाहन्छु, अनि त्यसको कुरालाई त्यसलाई चाहिँ म समाउन चाहन्छु, त्यो चाहिँ मेरो लक्ष्य हो। अनि सँगै फेरि शैतानले हामीलाई ती कुराहरूबाट टाढा राख्ने प्रयास गर्दछ। ओके, परमेश्वरले यो वचनमा आशिष दिनुभएको होस्। हामी उठ्छौँ, एउटा गीत गाउँछौँ, अनि त्यसपछि हामी छुट्छौँ।
हुन्छ त्यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई।
हामीले अद्भुत वचनहरू सुनेका छौँ। हामी ठिक छौँ, हामीले ताजा बनेका छौँ, हामीले नयाँ कुरा सिकेका छौँ। अनि हामीले पहिला सुन्दै थियौँ कि पहिला हामीलाई परमेश्वरले दिनुभयो, त्यसपछि हामी उहाँलाई दिन्छौँ। पहिला परमेश्वरले हामीलाई जीवन दिनुभयो, प्रेम दिनुभयो, अनुग्रह दिनुभयो, कृपा दिनुभयो। अनि दैनिक जीवन जिउनको निम्ति उहाँले हामीलाई प्रशस्त अनुग्रह दिनुभएको छ। हामी उहाँलाई त्यसको बदलामा के दिन्छौँ? हामी उहाँलाई धन्यवाद दिन सक्छौँ, हामी उहाँलाई उचाल्छौँ, हामी उहाँको महिमा गर्छौँ। अनि अर्को हामीले सुन्दै थियौँ कि हामी नयाँ पारिएका छौँ। होइन, हामी नयाँ पारिएका छौँ भन्नुको मतलब के हो त? हामीले नयाँ जीवन पाएका छौँ। यसको निम्ति हामी आफू योग्य होइनौँ, तर यो चाहिँ के हो त? परमेश्वरद्वारा हो, जुन चाहिँ अनन्त जीवन हामीले पाएका छौँ। अनि अर्को कुरा चाहिँ हामी नयाँ पारिएका छौँ, जसमा चाहिँ ख्रीष्टको स्वरूपता हालिएको छ, जसले चाहिँ धार्मिकताको वस्त्र पहिरेको छ ख्रीष्टको क्रुसीकरणको कारणले। होइन, यी कुरालाई हामीले सुन्दै थियौँ, यसले हामीलाई ताजगी बनाउँदै थियो। अनि अर्को एउटा महत्त्वपूर्ण कुरालाई सुन्दै थियो कि संसारलाई प्रेम नगर, होइन, संसारलाई प्रेम नगर। कारण के हो त? हामीले एउटा अद्भुत उदाहरण सुनेका थियौँ कि यदि हामी संसारलाई प्रेम गर्छौँ भने हामी अन्तिममा सुँगुरको चारो खान पुग्छौँ। होइन, उडाउ पुत्र कहाँ पुगे? संसारलाई प्रेम गरेको कारण उनी सुँगुरको चारो खानसम्म पुगे। होइन, उसलाई संसारले उसलाई रित्यायो, होइन, संसारले उसलाई के गरेको थियो? तहस नहस पारेको थियो। तर पिताको प्रेमले उसलाई अँगाल्यो, होइन, पिताको प्रेमले अँगाल्यो। त्यही कारण हामीलाई येशू ख्रीष्टले चाहिँ के गर्नुभएको छ त? संसारलाई प्रेम नगर्नको निम्ति भन्नुभएको छ भने, तर हामीलाई अनन्त थोकलाई हामीलाई प्रेम गर्नको निम्ति भन्नुभएको छ, जुन चाहिँ सधैँ रहिरहन्छ। होइन, हामी अनन्त कुरालाई प्रेम गर्छौँ, जसले हामीलाई परमेश्वरमा चाहिँ घनिष्ठ सम्बन्धमा रहनको निम्ति सहायता गर्छ। अनि तपाईँ र हामी जस्तै, होइन, हामी चाहिँ येशू ख्रीष्टको दुलही हौँ र तपाईँ र हामी जस्तो चाहिँ येशू ख्रीष्टको नजिकमा चाहिँ कोही पनि छैन। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी कुरालाई हामी लिएर जान सक्छौँ कि हामी अनन्त कुरालाई हामी हेर्छौँ, हामी अनन्तको कुरातिर हाम्रो ध्यानलाई लगाउँछौँ, जसले हामीलाई विश्वासमा, हाम्रो आशामा, हाम्रो जीवनमा चाहिँ हामीलाई सहायता गर्छ। आमेन। आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ र हामी छुट्नेछौँ। परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको जुन वचनहरू हामीले सुनेका छौँ, हाम्रो खाली हृदयहरू, हाम्रो अविश्वासले भरिएको जीवनमा प्रभु विश्वासहरू आएको छ, हाम्रो जीवन प्रभु भरिएको छ। प्रभु तपाईँको वचनले हामीलाई आशा दिएको छ। तपाईँको वचनले प्रभु हामी भरिएका छौँ, हामी आनन्दित भएका छौँ, हामी तृप्त भएका छौँ। हामी प्रत्येकलाई प्रभु तपाईँको वचनद्वारा हामीलाई आशिष दिनुभयो। तपाईँको दास छोरालाई प्रभु यसको निम्ति धन्यवाद दिन चाहन्छौँ। तपाईँले यी वचनहरू दिनुभयो। प्रभु हामी प्रत्येकलाई तपाईँको हातमा राख्छु। हप्ता दिनभरिको समयलाई तपाईँको हातमा राख्छु। हामी फेरि पनि प्रभु यस ठाउँमा प्रभु फेरि एकसाथ भेला नभएसम्म प्रभु हामी प्रत्येकको फाइदामा, हामी प्रत्येकको जीवनमा प्रभु तपाईँको सुरक्षा होस्। तपाईँको बाहुलीले प्रभु हामीलाई डोर्याउनुहोस्। प्रभु हामीलाई सहायता गर्नुहोस्। हामी प्रभु अब यहाँदेखि छुट्नेछौँ। हामी प्रत्येकलाई सहायता गर्नुहोस्। जुन वचन सुनेका छौँ ती वचनअनुसार जिउनको निम्ति, ती वचनअनुसार प्रभु हाम्रो परिवारमा चल्नको निम्ति, परिवारलाई डोर्याउनको निम्ति, एकतामा जिउनको निम्ति सहायता गर्नुहोस्। हामी प्रत्येकलाई सहायता गर्नुहोस्। प्रभु धन्यवाद छ। सम्पूर्ण कुरा प्रभु तपाईँको हातमा राख्छु। माग्छु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। जय मसीह।